Home, I'm home. म घर आइपुगिसकेँ। अनि म राइड जाने, राइड चाहिँ गएको नि, म राइड जाने र पानीले नभिज्ने त्यो कुरै हुँदैन, इम्पोसिबल। अनि के अरे, हेलो, कहाँ पुगेर? ए, अघि भेटेपछि आप्पा पनि कहाँ पुगेर आउनुभयो, चिरिप्पा हालेर राम्रो राम्रो भएर आउनुभएछ। कहाँ जानुभएछ? म मेरो घाँस काट्न जानुभयो होला। म घर आइपुगिसकेँ। मेरो बाइक हिलो भएन पिच बाटो जाँदाखेरि कहाँबाट हिलो हुन्छ त, हिलो हुन्छ त, हुँदैन नि त। अलिअलि भिजेँ, रेनकोट लगाइनँ किनभने त मेरो ज्याकेटले अलिअलि छेक्थ्यो नै। हेलो, मैले तँलाई मेसी ल्याइदिएको छु। कहाँ गएको? सुप्रिमलाई त के ल्याइदिनु के ल्याइदिनु उयो नि भएन नि, मेसी ल्याइदिएको छु। अनि मम्मीहरूलाई मात्रै ल्याइदिएँ, अरू कसैलाई केही ल्याइनँ होइन। धन्न क्युआर हुँदो रहेछ, अर्काको उयो गरेर मागिदिनु रहेछ। अनि क्युआर पैसा नझिकन लगेको छु क्या। ला, मेरो त मस्त टिकाहरू त, अनि के भयो होला त हालत। भिडियो चाहिँ मैले त्यहाँनिर पानी पऱ्यो नि त, अनि क्यामेराबाट भिडियो गरिनँ। अनि मान्छेहरू कति धेरै थियो त चिया खाने ठाउँमा पनि, अनि भिडियोहरू गरिनँ क्या। अनि टिकटकको लागि भिडियो बनाएको थिएँ, पोस्ट गरेकै छैन, अब पोस्ट गर्नु पऱ्यो। कस्तो त्यो मन्दिरमा गएर चाहिँ होइन, कस्तो बुद्धि क्या मेरो, मोबाइल लगेर चाहिँ भिडियो गर्नु नि त। अब त्यो झोला र के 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 बोक्नु अप्ठ्यारो हुन्छ भने पनि राखेर जानु भन्नुभएकोले गर्दाखेरि मैले ब्यागमा मोबाइलहरू हालेर सबै थोक हालेर क्यामेरा मात्र बोकेर गएँ। क्यामेरा सजिलो हुन्छ भिडियो गर्नु भनेर। अब क्यामेराको भिडियो मोबाइलमा सपोर्ट गर्दैन। म कसरी भिडियो देखाम भइरहेको छ क्या, टिकटकमा हाल्नुपर्ने छ होइन अहिले।
के लाउनु भयो?
मेसी ल्याइदिएको छु, मेसी। मेसी यता म तँलाई मेसी देखाउँछु पक्का। मेसी। अरू के ल्याइदिनु होइन, तिमीलाई मेसी ल्याइदिएको छु। ऊ सेम सेम लुगासँग मिल्छ यार, तेरो लुगा र त्यो। त्यही हो त लुगा, मेसी लगाएको त्यही लुगा हो त।
स्कुल लगाउन सक्छ?
त्यही भएर स्कुलमा यसरी स्कुलको ब्यागमा यसरी झुन्डाउनु भनेर ल्याइदिएको। स्कुलमा अब दिनुहुन्छ दिनुहुन्न म्यामले चाहिँ।
यसलाई कसरी झुन्डाउनु?
म झुन्डाइदिन्छु नि।
यहाँ झुन्डाउने, यहाँ पनि।
त्यहाँ हुँदैन, मेरो चाइमा हुन्छ कि तेरो स्कुलको तेरो स्कुलको ब्यागमा हुन्छ हुँदैन, यहाँ यसरी हाल्नुपर्छ क्या, यसमा भएर झुन्डाइदिन्छु।
यसलाई झुन्ड्याउने चाहिँ कसरी हो?
छोन यो सुप्रिमलाई गिफ्ट ल्याइदिएको, खुसी भइस्?
यसरी कसरी?
ह्याप्पी? यसरी are you happy? देखा मलाई।
I happy.
I happy?
I happy.
ए उयो पनि देखा न, यसरी देखा न, म तँलाई एउटा फोटो उयो गरिदिन्छु।
I happy.
यति भएपछि त अनि के चाहियो मलाई मागेको न।
कसरी लगाउनु? कसरी लाउने हो?
यो ब्यागमा म लगाइदिन्छु एकछिन, लुगा फेर्छु अनि ल, लुगा फेर्छु अनि लगाइदिन्छु, लुगा फेर्छु अनि लगाइदिन्छु, म लगाइदिन्छु।
यसरी न, कसरी लाउने भनिदिनु न। म लुगा फेरौँ?
तँ त्यो लुगा किन फेर्नु, कहाँ आँटेको?
सुँगी हेर्नु न। गनाए।
नुहा के गरिस्? उफ, के गरिस्? गोबर गोबर बनाएको जस्तो अनि कस्तो खालको छ, त्यसो गर्थ्यो भनेर मलाई सुँगो लाग्यो।
मै गनाउँछु।
ल नुहा ल। देख्न सक्नुहुन्छ मैले बिहान पूजा गरी गरी गएको होइन, बत्ती बलिरहेछ मेरो, अझै तेल छ नि त, मैले तेल हालेको थिएँ, तेल हालेर पानी यो मुनिको माथिको तेल हो, अनि बत्ती बलिरहेको छ। मैले टुबी कन्टिन्यू नै गरिरहेको छ। अनि मेरो बुकहरू चाहिँ यहाँ छ ल, पूजा स्थान। 1.5-2 वर्षमा मैले भिडियो गरेको, लाइन पनि गएछ, लाइनै रहेन रहेछ। ए यसले 1.5-2 वर्षमा भिडियो गरेको भने 1.5-2 वर्षमा मैले पूजा गरेको। नानी is very happy. I am going to mummy बाबामा, बाई बाई अहिलेलाई, भरे भेटौँला। मेरो ब्याग चुट्यो अरूभन्दा नि, यस्तो भयो होइन, देख्नुभयो? ये हो गया, ऐसा हो गया, यस्तो भयो, यस्तो यो भाँच्यो। नानीको ब्यागमा कहाँ लगाइदिनु यहाँ? ला लाग्दैन पो होला नि मेसी दाजु त। साँच्ची कसरी लगाइदिनु? भरे स्कुलमा कराउने हो कि सुप्रिमलाई? भरे करायो भने पनि छैन, नकराउनु पर्ने लाउँदा त नि। ट्राई गर्छु ल। लगाइदिएँ, अब स्कुलमा चाहिँ दिने हुन् कि होइनन् थाहा छैन, तर मैले लगाइदिएँ, दिनुपर्ने हो होइन। फुटबल हिरो पो अरे त। कस्तो खालको मेसी पनि। आज म घरमै छु। कस्तो भिडियो हिजो बनाइनँ नि त, हिजो नबनाउनुको रिजन चाहिँ टाउको दुखेर टाउको फुट्नु खोजेर सुत्दिएको थिएँ। अन्त हेर्नु न, बाख्राले यस्तो बनाइदियो। यस्तो कि त रहेछ, कलर आफै घरमा लगाइदिएको थियौँ कि, कस्तो फेरि ब्लर हानिदिएको। यसको त फेरि यहाँ पिल्सेछ, यहाँ फेरि मुना हालिरहेछ। बाख्रा सबै खाएर पानी धेर भएर के भएर पिल्सेछ। अनि म भनेको घरमै बसिराखेँ। हिजो कहीँ पनि गइनँ। हिजो बिहानदेखि बेलुकासम्म सुत्यो भन्दा नि हुन्छ। कस्तो ब्लर आएको, मेरो अनुहारमा ब्लर आइरह्यो होला है। बिहानदेखि बेलुकासम्म सुतेँ। अहिले भिडियो बनाउनु कस्तो, मलाई कस्तो चित्त भइदियो। भिडियो बनाउनु त बिर्सिहालेछु, म त भ्लगै बनाएको छुइनँ भनेर बिर्सेको क्या, बिर्सेको के भएको म। अनि अर्को खुसीको खबर, मदरबोर्ड भेट्यो अरे, तर अलिकति एक्सपेन्सिभ, वाउ एक्सपेन्सिभ अलिकति छ अरे एक ठाउँ भन्नुहुँदै थियो। अब बुझिदिनु न भनिदिएको छु मैले होइन। बनाएर बेच्नु पऱ्यो भनेर सोचेको थिएँ, अब बनाएर फेरि चलाउने नै निर्णय गरिसकेँ मैले। त्यो फोन बनाउँछु अनि म आफै नै चलाउँछु। बनाएर पनि दाम नआउनु रहेछ, नबनाएको पनि दाम नआउनु रहेछ नि त। नबेच्ने हौ, चलाउने। एक्सचेन्ज हानिदिने भनेको थिएँ नि त मैले अस्ति नै। एक्सचेन्ज नहान्ने भए मम्मीले मम्मीको फोन रिटर्न पाउने हुन्छ। अब एक दुई दिन लाग्छ होला सायद। फाइनली मम्मीको फोन मम्मीको हातमा जानेवाला छ। अहिले त मेरो हातमा छ 24 घन्टा। मेरो नङमा कालेको रहेछ। अनि यहाँ मेरो केल टोको टोको होइन, थाहा नै छैन मलाई केल टोको भनेर। अघि त यत्रो फुल्लिएको थियो, अहिले सुकेछ। केही छैन कि, केल टोको यस्तो पनि छैन। कमिलाले टोकेको नि अलिकति उयो हुनुपर्ने, दुखो एकैचोटि चिलाइ चिलाइ खालको दुखो केही छैन होइन। सुन्निरहेको थियो, अहिले फेरि बस्यो, सुन्नेको चाहिँ अलिक बस्यो। पानी परे परेछ, कहीँ हिँड्ने पनि छैन। टाउको दुखेर मेरो अस्तिकोदेखि एक महिना भइसक्यो होला मेरो टाउको दुखेको, तर त्यस्तो धेरै साह्रो पारेको छैन। राति चाहिँ अलिक साह्रो पारेर दबाई खाएर सुत्नु पऱ्यो भने दबाई पनि होइन, यसो दबाई गएको बेला ल्याइराख्नु पर्ने छ। मैले फेरि बाइक नझिकन अघि घर पुगिसकेँ। कमिलाले यहाँ गडेउलाई मारेर ऊ बोकेर लाँदैछ। एकैचोटि भेला भयो। थोरै कमिला निस्कन गडेउला हिँड्दै थियो, कस्तो हमला हमला हो गयो एकैचोटि बिचराको। कति धेरै आएको एकैछिनमा, कति मिलेर गरेको नि यिनीहरूले हेर त। एकैछिनमा आयो होइन गडेउलालाई त आमामा कमिलाले। अघि अहिले हँसाउँथेन, अहिलेको अहिले मारो हो गडेउलालाई यत्रो बिचरालाई त। कमिला पनि टोक्ने खालको कमिला। भिडियो त स्टार्ट गरेको रहेनछु, भिडियो त बनाएको रहेन रहेछु। अनि आज फेरि म त भ्लगै पोस्ट गर्थेँ, नत्र त म त कस्तो टाउको दुखेकोले गर्दाखेरि मेरो दिमाग पनि फुस्कियो क्या हो। कस्तो सोच्दै थिएँ म कपाल हानिदिउँ कि क्या हो भनेर अगाडि होइन। फेरि म जहिले प्रायः जस्तो अगाडि कपाल काट्ने मान्छे नि त, यस्तो खालको काट्ने मान्छे हो कि। कति भयो नकाटेको, लामो त लामै भएको छ। तर मलाई फेरि उयो मेरो कपाल धेरै झरिरहेको कि, अनि त्यो झरेको झरै गरेको लागि कपाल छोडेको पनि छुइनँ भयो, जहिले डल्लो पारेको पारेको गर्छु नि त। म यति यस्तो कपाललाई यति धेरै माया गर्ने मान्छेहरू कपाल मतलब अगाडि होइन पछाडि छोट्याउन चाहिँ त्यो ओभर माया लाग्छ क्या। अगाडि चाहिँ फेरि पहिलेदेखि नै काट्ने बच्चादेखि नै होइन, तर पछाडि चाहिँ काट्दिनँ थिएँ। अहिले चाहिँ पछाडिको पनि त्यति धेरै पहिले कस्तो हुँदैन, तर पनि माया लाग्छ, बिचरा जस्तो लाग्छ। बल्ल बल्ल यत्रो भएको हुन्छ। हाम्रो टटेले भात खाएको छैन, उहाँ गुम्बाको भान्सामा गएर बसिरहेछ। रक्तीले चाहिँ आज मैले कराएर खुवाएँ होइन, त्यसलाई खा भनेको उसँग खेल्नु पऱ्यो, खा पहिले अनि खेल्छु भनेको भए त खायो हौ, खेल्छु भनेको होला बिचरालाई। प्राङ्क भयो प्राङ्क। पानी परेको परेको छ, अहिले उयो भएको छ। भिडियो स्टार्ट गरिराखेको, अब के हुन्छ कसो हुन्छ कहाँ पुग्छु के गर्छु केही थाहा छैन। तपाईँहरूलाई एकछिनमा भेटौँला, अहिलेलाई बाई बाई। लाइन पनि जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै नक्का देखाइरहेछ।